सक्नुहुन्छ है त। सो सिम्पल छ, यही सिस्टमलाई रिपिट गर्ने हो। म फेरि एकचोटि रिपिट गरिदिन्छु है त। सुरुमा चाहिँ स्टक एनालाइसिस हुन्छ, वाच लिस्टमा राख्छौँ हामी स्टकलाई। त्यसपछि त्यसलाई ल्याएर हामीले risk reward loss profit calculation, कति लस हुनसक्छ कति प्रोफिट हुनसक्छ क्यालकुलेट गर्छौँ होइन। किनभने कसैको 10,000 रिस्क लिन सक्ने क्यापासिटी हुन्छ, कसैको 50,000, कसैको 25,000 होइन। सो पोर्टफोलियोको साइज अनुसार हुन्छ यो चाहिँ। सो त्यसपछि चाहिँ after entry on trade transaction चाहिँ हामीले रेकर्ड गर्छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ ट्रेडलाई मोनिटर गर्छौँ। अब ट्रेडमा इन्ट्री गरिसकेपछि स्टप लस हिट हुन्छ अथवा टार्गेट हिट हुन्छ, त्यति नै हो, अरू केही हुँदैन। यदि स्टप लस हिट हुन्छ बेचिदिने, टार्गेट हिट हुन्छ बेचिदिने, त्यति नै हो ट्रेड मोनिटरमा। सो त्यसपछि चाहिँ हामीले after exit on trade transaction record गर्छौँ। सो प्रोफिटमा बेचे पनि लसमा बेचे पनि ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नु पर्यो। त्यसपछि भनेको प्रोफिट एन्ड लस स्टेटमेन्ट भनेको हाम्रो हिस्ट्री जो चाहिँ ट्रान्सपेरेन्सी छ, मैले तपाईँहरूलाई देखाएँ। सो प्रिमियम ग्रुपमा पनि यसरी नै सबैजनालाई चाहिँ एक्सेल सिटसँगै मैले सेयर गरेको हुन्छ है त। यो सेम प्रोसेसलाई रिपिट गर्दै जाँदाखेरि चाहिँ अब कुनै ट्रेड लसमा जान्छ, कुनै प्रोफिटमा जान्छ, लस हुन्छ स्टप लस हुन्छ बेच्ने, टार्गेट पुग्छ फेरि बेच्ने। अनि त्यसपछि गएर हामीले चाहिँ ओभरअल एउटा चाहिँ 2 महिना 3 महिनाको ट्रेड हिस्ट्रीमा नेट प्रोफिट एन्ड लस के छ भनेर चाहिँ यसरी चाहिँ एनालाइसिस गर्न सक्छौँ है त।